रेडियो नेपालबाट पनि भइराखेको छ। बुधबार सङ्गतिहरू भइराखेको छ अनि जुम सङ्गतिहरू पनि भइराखेको छ, जुम क्लासहरू भइराखेको छ हाम्रो पास्टर सिबेली, पास्टर थोमस स्यालरसँग। अनि अर्को कुरा चाहिँ अत्यन्तै आनन्दको कुरा चाहिँ शुक्रबार दिउँसो 3 देखि 4 बजेसम्म हामी पेप्सी कोलामा प्रार्थना सङ्गति गर्दछौँ अनि 4 देखि 5 बजेसम्म हामी सुसमाचार प्रचार गर्दछौँ। यो चाहिँ अत्यन्तै आनन्दको कुरा हो। अनि बाइबल कलेजको कक्षाहरू चाहिँ हैन बीचबीचमा छन् अनि भइराखेको छ निरन्तर आफ्नै समयमा। अनि मुख्य सूचना चाहिँ यसपालिको मिसन फिल्ड छ। Mission field Greater Grace Church Kerabari Morang, जहाँ हाम्रो पास्टर सरबहादुर बराइली र गीता बराइली हुनुहुन्छ अनि पास्टर मनोज रोका र पबिना रोका हुनुहुन्छ अनि अर्को पास्टर देवेन्द्र विक र विमला विक हुनुहुन्छ। अनि उहाँहरूले प्रार्थनाको विषयहरू टिपाउनु भएको छ अनि विश्वासीहरूको आत्मिक वृद्धिको लागि र स्वास्थ्यको लागि प्रार्थना गरिदिनु होला। अनि अर्को छ बाइबल कलेजका कक्षाहरू भइराखेको छ, प्रार्थना गरिदिनु होला। यो चाहिँ सुन्दर कुरा हो, मण्डलीमा बाइबल कलेज हुनु। अनि अर्को छ सम्पूर्ण सेवकाईको लागि प्रार्थना गरिदिनु होला अनि सम्पूर्ण टिमको स्वास्थ्य र परिवारको लागि प्रार्थना गरिदिनु होला। अनि सँगै पास्टर देवेन्द्र पनि धरानमा सेवकाईको लागि जाँदै हुनुहुन्छ, प्रार्थना गरिदिनु होला। यो चाहिँ हालै सुरु भइराखेको छ। धरानमा चाहिँ त्यहाँ हाम्रो पास्टर गणेश बोगती अनि उहाँको परिवार अनि उहाँसँगै अरू धेरै पास्टर मिसनरीहरू त्यहाँ मिसनमा जाँदै हुनुहुन्छ। त्यसको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ। अनि यहाँ पछाडि अद्भुत डिभोसन पनि छ, यसलाई तपाईँहरूले पढेर आत्मिक लाभ उठाउन सक्नुहुन्छ। अनि आउनुहोस् हामी छोटो उत्साहको रूपमा एउटा खण्डलाई हेर्नेछौँ। भजन सङ्ग्रह 1 अध्यायको 1 देखि 3 पदलाई मात्र हामी हेर्नेछौँ छोटो उत्साहको रूपमा। यहाँ यस्तो छ, धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न पापीहरूको बाटोमा उभिँदछ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ। 2 पद, तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा उसले दिनरात मनन गर्दछ। 3 पद, तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँछ, उसको पात पनि ओइलाइने छैन अनि उसले जे गर्दैछ त्यो सफल हुनेछ। हैन, यहाँ 3 पदसम्म चाहिँ तीनवटा कुरा हामी पाउँदछौँ। पहिलो कुरा चाहिँ धन्य मानिस अथवा एउटा मुक्ति पाएको मानिस, जो धन्य मानिस छ त्यो मानिस चाहिँ सांसारिक मानिसहरूको आसनमा बस्दैन, सांसारिक गिल्ला गर्नेहरूको आसनमा नि बस्दैन, उनीहरूको सङ्गत पनि गर्दैन, न कि उनीहरूसँग ऊ उभिँदछ। पहिलो कुरा के हो त? धन्य मानिस, एउटा मुक्ति पाएको मानिस अनि एउटा पवित्र चुनिएको मानिस चाहिँ के हुन्छ त? संसारसँग एकनासेमा हुँदैन। तर ऊ यदि संसारसँग एकनासेमा हुँदैन भने 2 पदले चाहिँ भन्छ कि तर उसको आनन्द चाहिँ परमप्रभुको व्यवस्थामा हुँदछ। ऊ संसारसँग एकनासे छैन, संसारको गिल्ला गर्ने आसनहरूमा बस्दैन, तर उसको आनन्द परमप्रभुको व्यवस्थामा छ। तर उसको आनन्द सङ्गतिमा, चर्चमा भेला हुनुमा छ। उसको आनन्द सुसमाचार र प्रार्थना सङ्गतिमा छ। उसको आनन्द जुम सङ्गतिमा जोइन हुँदाखेरिको छ। उसको आनन्द के छ त? परमप्रभुको व्यवस्थामा छ, हैन? अनि अर्को कुरा के हो त? त्यो आनन्द मात्रै होइन कि उसले दिन राति त्यसमा मनन गर्छ। ऊ संसारिकतामा हिँड्दैन, उसको आनन्द परमप्रभुको व्यवस्थामा छ, तर ऊ दिन रात के गर्छ त? परमप्रभुको व्यवस्थालाई नै मनन गर्छ। यस्तो लाग्छ उसले आफ्नो जीवनको हरेक पातोको लागि परमेश्वरको वचनलाई सुन्छ, हरेक पातोको निम्ति उसले परमेश्वरको वचनलाई खण्डन गर्छ, पढ्छ। हैन, अगाडि पास्टर शिक्षकले पुलपिटदेखि के प्रचार गर्छ उसले ध्यानपूर्वक सुन्दछ। अनि जब ऊ संसारसँग एकनासी हुँदैन, संसारसँग जिउँदैन, संसारको तौर तरिकामा ऊ हिँड्दैन भने उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ भने यसको परिणाम चाहिँ के हुन्छ त एउटा विश्वासीमा भन्दाखेरि 3 पदले भन्छ कि तब ऊ चाहिँ पानीको नदीहरूको किनारमा रोपिएको फुल जस्तै हुनेछ। अनि यसमा धेरै मानिसहरूले यस्तो कुरा गर्छन् कि भौतिक आशिषहरूले भरिपूर्ण, होइन, हामीसँग कार, घर, अत्यन्तै धन सम्पत्ति भएको कुराहरूलाई जोडेर मानिसहरूले प्रचार गर्छन्। तर यहाँ चाहिँ के गरेको छ त? हाम्रो जीवनमा चाहिँ पवित्रताले भरिएको हुन्छ। हामी अत्यन्तै फलदायक मानिस हुन्छौँ। हाम्रो जीवनदेखि मानिसहरूले ख्रीष्टको सन्देश सुन्छन्। हाम्रो जीवनदेखि मानिसहरूले ख्रीष्टको स्वरूपतालाई के गर्छन् त? देख्दछन्। अनि उसले के गर्छ त? आफ्नो ऋतुमा फल फलाउँदछ र उसको पात कहिले ओइलिने छैन। जुन व्यक्ति परमप्रभुको व्यवस्थामा दिनरात लाग्दछ, जुन व्यक्ति परमप्रभुको व्यवस्थालाई मनन गर्दछ, त्यो व्यक्तिको जीवनमा निराशाले प्रवेश गर्नु सक्दैन, निराशाले हाबी गर्नु सक्दैन। हो, निराशा आउन सक्छ, तर ऊ निराशा भएर एउटा कुनामा रोएर बस्नु सक्दैन, एउटा कुनामा ऊ अत्यन्तै निराश भएर बस्नु सक्दैन, किनकि उसको पात ओइलिने छैन, उसको हृदयमा हताशले भरिने छैन, ऊ उदास हुने छैन, ऊ निराश हुने छैन, ऊ हार खाने छैन, ऊ विफल हुने छैन। ऊ विफल हुन्छ र पनि ऊ फेरि ख्रिस्टमा उठ्नेछ, किनकि उसले दिनरात परमप्रभुको व्यवस्थामा मनन गर्छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि उसले जे गर्दछ त्यसमा ऊ चाहिँ सफल हुनेछ। भन्नुको मतलब के हो? परमेश्वरको वचनले चाहिँ के गर्छ त? आफ्नो कार्य गर्दछ। अनि उसले परमेश्वरको वचनलाई छर्ने काम गर्दछ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। आमेन। आउनुहोस्, हामी परिचयको वचनको निम्ति हामी हाम्रो आदरणीय निवास सरलाई हामी ताली बजाएर स्वागत गर्न सक्छौँ।
हुन्छ, सबैजनालाई जय मसीह। तपाईँहरूको उपस्थितिको लागि धन्यवाद छ, सँगै यो समय दिनुभएको लागि। आउनुहोस्, हामी एउटा विषयलाई हेर्नेछौँ। अनि आज चाहिँ हामी एउटा विषयलाई हेर्नेछौँ, पहिलो कोरिन्थी 2 अध्यायबाट हेर्नेछौँ र पहिलो कोरिन्थी 2 अध्यायको हामी 11 पदलाई पढ्नेछौँ। र आजको विषय रहेको छ कि यदि हामी युद्ध जित्न चाहन्छौँ भने हामीले आफ्नो शत्रुलाई चिन्न जरुरी छ। अनि हामी यदि तिमीले युद्ध जित्न चाहन्छौ भने आफ्नो शत्रुलाई चिन भन्ने विषय छ। अनि हामी विश्वासीहरू, अनि हामी चाहे पनि नचाहे पनि हामी युद्ध मैदानमा छैनौँ, तर हामी युद्ध भूमिमा छौँ। अनि हामीले यसलाई इन्कार गर्न सक्दैनौँ। हामी जुन दिनदेखि विश्वास गऱ्यौँ, संसार हाम्रो विरुद्धमा छ, शत्रु हाम्रो शत्रु वास्तविक छ, शैतान हाम्रो विरुद्धमा छ, सँगै हाम्रो यो शरीर पनि हाम्रै विरुद्धमा छ। शरीर भन्नुको मतलब पुरानो पापी स्वभाव छ हामीसँग, अनि शरीर पनि हाम्रो विरुद्धमा छ, आत्मिक कुराहरूको विरुद्धमा छ। अनि यो विषयमा हामी हेर्नेछौँ। र दोस्रो कोरिन्थी 2 अध्यायको 11 पदमा यसरी लेखिएको छ, शैतानले हामीमा दाउ नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ। किनकि शैतानले हामीमा फाइदा नउठाओस् भनेर, यसको सही अर्थ मौका दा नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ। त्यसपछि एउटा अर्को पद एफिसी 6 अध्यायको 12 पदलाई पढ्नेछौँ र यहाँ यसरी लेखिएको छ, एफिसी 6 अध्यायको 12 पद, किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, तर प्रधानताहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारको शासकको विरुद्धमा, आकाशीय स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। अनि पहिलो पत्रुस 5:8 पदले बताउँदछ कि सचेत रहो, जागा रहो, तिमीहरूको विरोधी शैतान कसलाई निलो भेट्टाउँ भनेर चारैतिर खोजेर हिँडिरहेको छ भनेर बताउँदछ। अनि बाइबलमा धेरै पटक नयाँ करारले आत्मिक युद्धको विषयमा बताउँदछ। अनि एफिसी 6 अध्यायमा मात्र 5वटा कुराहरू परमेश्वरको वचनको विरुद्धमा बताइएको छ। अनि शैतानका धूर्त युक्तिको विरुद्धमा, प्रधानताहरूको विरोधमा, अनि अधिकारीहरूको विरोधमा, संसारको अन्धकारको शासकको विरुद्धमा, अनि आकाशीय स्थानहरूमा भएका आत्मिक दुष्टताहरूको विरुद्धमा हाम्रो लडाइँ छ। अनि यो लडाइँ हाम्रो मासु र रगतको होइन, देश देशको विरुद्धको लडाइँ होइन, हाम्रो छिमेकीहरूको विरुद्धमा, आफन्तहरूको विरुद्धमा हाम्रो लडाइँ होइन, यो चाहिँ आत्मिक युद्ध हो। अनि आत्मिक हतियारहरू धारण गर्न जरुरी छ आत्मिक युद्ध जित्नको लागि। यो चाहिँ शैतान छ, शत्रु वास्तविक छ, अनि यसलाई जित्नको निम्ति हामी आत्मिक हात हतियार धारण गर्छौँ। अनि शैतानको लागि बाइबलमा धेरै नामहरू दिएको छ, जस्तो दुष्ट आत्मा, परीक्षा गर्ने, भाइहरूलाई दोष लगाउने, अनि रातो अजिङ्गर, पुरानो सर्प, संसारको शासक, यो संसारको देव, अनि आकाशीय स्थानमा भएको, अनि गर्जने सिंह, अनि ज्योतिमय स्वर्गदूत, अनि झुटको पिता, अनि धेरै संसारलाई धोका दिने, अनि धेरै नामहरू प्रयोग गरिएको छ। अनि धेरै मानिसहरूले सोध्ने गर्छन्, शैतान कहाँबाट आयो? अनि यशैया 14 अध्यायमा जान्छ भने परमेश्वरले सृष्टि गर्नुभएको सबैभन्दा सुन्दर स्वर्गदूतहरूमध्ये एक थियो अनि यो शैतान चाहिँ। अनि जब परमेश्वरको अनन्त योजनाको विरुद्धमा यो शैतान स्वर्गदूत जान्छ, अनि परमेश्वरले यसलाई खसालिदिनुहुन्छ, यो संसारमा फ्याँकिदिनुहुन्छ, जस कारणले उसँग एक तिहाई स्वर्गदूतहरू खस्छन्, अनि जसलाई हामी दुष्ट आत्मा अथवा शैतान भन्छौँ। यो चाहिँ पतन भएको पतित स्वर्गदूतहरूलाई हामी शैतान भन्दछौँ। अनि उसको निम्ति नरक परमेश्वरले बनाउनु भएको छ। ऊ परमेश्वरदेखि अब अलग भइसकेको छ र उसको लागि परमेश्वरले नरक निर्धारण गर्नुभएको छ। अनि शत्रु, हाम्रो शत्रु चाहिँ अस्तित्वमा छ अनि यसलाई हामी इन्कार गर्न सक्दैनौँ। अनि बाइबलले यसलाई स्पष्ट रूपमा यसको वास्तविकतालाई बताउँदछ। एफिसी 6:12 पदले भन्दछ कि हाम्रो युद्ध चाहिँ मासु र रगतको विरुद्धमा होइन, दाजुभाइ दिदीबहिनी आफन्त छिमेकीहरूको विरुद्धमा होइन। यहाँ शत्रु वास्तविक छ। अनि त्यो शत्रुसँग योजना छ अनि उसले हामीलाई धोका दिने काम गर्छ, हामीलाई विनाश गर्ने काम गर्छ। अनि शैतानको उद्देश्य भनेको नै हामीलाई परमेश्वरदेखि जति सक्दो टाढा लिने काम गर्दछ, जति सक्दो परमेश्वर नै हुनुहुन्न। यहाँ हेर्नुहोस् त, यो संसारको शिक्षाले त्यही सिकाउँदैछ, यो संसारको धर्महरूले त्यही सिकाउँदैछ, यो संस्कृतिले त्यही सिकाउँदैछ। यसको पछाडि शैतानको काम हो। याद गर्नुहोस् त, जति सक्दो परमेश्वर हुनुहुन्न, शैतान आफै पनि छैन जसरी काम गर्छ, सँगै परमेश्वर पनि हुनुहुन्न जसरी काम गर्छ। चोर चोर्न नष्ट गर्न मात्र आउँछ अनि शैतानको काम हो। अनि शत्रुको हतियार छ, अनि त्यो हतियार भनेको उसले झुट बोल्ने, अनि मानिसलाई भय देखाइदिने, डर देखाइदिने, त्रास, चिन्ता, अनि त्यसपछि प्रलोभनहरू, परीक्षाहरू, अभिलाषाहरू जगाइदिने काम गर्छ। अनि सत्य कुरालाई तोडमोड गरेर झुटलाई पनि सही जसरी यसले कार्य गर्दछ। जसरी उत्पत्ति 3 अध्यायमा आदम र हव्वालाई याद गर्नुहोस् त, परमेश्वरले नखानु भन्नुभएको छ सत्य कुरा, तर नखानु भनेको कुरालाई खानु भन्ने जसरी बनाइदियो। यसरी सही कुरालाई गलत कुरामा मोडिदिन्छ। अब त्यहाँ तीनवटा परीक्षाहरू छन्। अनि शैतानलाई आजदेखि 4000 6000 वर्षसम्मको अनुभव छ शैतानसँग। अनि शैतानलाई तीनवटा परीक्षाहरू सधैँभरि उसको काम गर्ने तीनवटा तरिकाहरू छ। अनि येशू ख्रीष्टलाई पनि त्यही गरेको थियो, आदम र हव्वालाई पनि त्यही गरेको थियो, र तपाईँ र हामीलाई पनि यही गर्नेछ। पहिलो आँखाको अभिलाषा, दोस्रो शरीरको अभिलाषा, तेस्रो जीवनको सेखी। यो कुरा चाहिँ पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 16 पदले बताउँदछ। अनि यो तिनैवटा कुरा प्रयोग गरेर जहिले पनि यसलाई परीक्षा गर्दछ। अनि पहिलो कुरा, जब हामी येशू ख्रीष्टको जीवनलाई हेर्छौँ भने येशू ख्रीष्टको जीवनमा जब येशू ख्रीष्ट 40 दिनसम्म, 40 रातसम्म येशू ख्रीष्ट उपवास बस्नुभएको छ, परमेश्वरको सिद्ध इच्छामा हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वरको योजना उद्देश्यको निम्ति उहाँसँग समय बिताइरहनु भएको छ भित्री कोठाको जीवनमा, अनि परमेश्वरको इच्छा खोजिरहनु भएको छ। अनि शैतान आउँछ, यदि तिमी परमेश्वरको पुत्र हो भने यो ढुङ्गालाई रोटी बनाऊ। उहाँले सक्नुहुन्थ्यो र? अनि उहाँले आदिमा परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो। उहाँले उज्यालो होस् भन्नुभयो, उज्यालो भयो। उहाँद्वारा नै यूहन्ना 1:3 पदले बताउँछ कि उहाँद्वारा नै यो सम्पूर्ण कुराहरू हुन आए। उहाँ त सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ जसले यो सम्पूर्ण कुराहरू बनाउनु भयो। अनि शैतानले भन्छ कि यदि तिमी परमेश्वरको पुत्र हो भने ढुङ्गालाई रोटी बनाऊ। याद गर्नुहोस् त कस्तो कुरा हो। अनि त्यसपछि अग्लो पहाडमा लिन्छ। अनि अग्लो पहाडमा लिएर भजन सङ्ग्रह 91 को 11-12 पदलाई प्रयोग गरेर शैतानले भन्छ कि तपाईँले त निको पार्नु भएको छ, भिडमाथि हिँड्नुभयो, पानी भिडहरूलाई खुवाउनु भयो, पानीमाथि हिँड्नुभयो, अनि आँधीहुरीलाई शान्त पार्नुभयो, कुष्ठरोगीहरूलाई अन्धाहरूलाई दृष्टि दिनुभयो, मरेका मानिसहरूलाई पनि निको पार्नुभयो, चिन्ह चमत्कार दिनुभयो, अद्भुत वचनहरू बोल्नुभयो। हाम फाल्नुहोस्। शैतानले पनि बाइबललाई प्रयोग गरिदिन्छ कहिलेकाहीँ, याद गर्नुहोस् त। अनि त्यो भनेर परीक्षा गर्छ। अनि शैतानले पनि बाइबललाई प्रयोग गर्छ। अनि येशूले भन्नुहुन्छ यो लेखिएको छ। अनि येशूले पनि बाइबललाई नै प्रयोग गर्नुहुन्छ। अनि यो लेखिएको छ, जीवित वचन, याद गर्नुहोस् त। अनि परमेश्वरको उद्देश्य थियो कि येशू ख्रीष्ट हामी सबै मानिसको पापलाई लिएर अनि उहाँ क्रुसमा जानु, अनि उहाँ तपाईँको पापलाई लिएर अनि मेरो पापलाई लिएर र यस संसारका सबै मानिसको पापलाई लिएर क्रुसमा बलिदान हुनु र मृत्युबाट जीवित हुनु, हामीलाई मुक्ति दिनु परमेश्वरको उद्देश्य थियो। तर शैतानले त्यो उद्देश्यबाट टाढा लिन जति सक्दो कोसिस गरिरहेको छ। अनि परमेश्वरको उद्देश्य यो हो प्रियहरू। अनि तेस्रो कुरा चाहिँ आँखाको अभिलाषा, अनि संसारको उच्च डाँडामा लिन्छ। त्यही क्षणमा उसले पुरै संसार देखाइदिन्छ येशू ख्रीष्टलाई। अनि पुरै संसार देखाएर भन्छ, यदि यो पुरै कुराहरू तिमीले मेरो आराधना गर्यौ भने म यो तिमीलाई दिनेछु। अनि त्यही परमेश्वरले यो संसारलाई बनाउनु भयो। अनि परमेश्वरलाई नै परीक्षा गर्दैछ उच्च संसारमा लिएर। सायद अमेरिका देखाउँछ होला, चाइना देखाउँछ होला, इङ्ल्यान्ड देखाउँछ होला, विभिन्न देशहरूलाई देखाइदिन्छ। अनि यदि तिमीले मेरो आराधना गर्यौ भने अनि यो सबै कुराहरू म तिमीलाई दिनेछु भनेर अनि शैतानले भनेको हामी पाउन सक्छौँ। आज धेरै मानिसहरू आज दुष्टतासँग सम्झौता गरिरहेका छन् प्रियहरू। अनि शैतानले भन्छ, म तिमीलाई राम्रो, यदि तिमी मेरो आराधना गर्यौ भने म राम्रो जागिर दिनेछु, यदि तिमी मेरो आराधना गर्यौ भने तिमी सबै ठिकठाक हुनेछौ, तिमी स्वस्थ हुनेछौ, यदि तिमी मेरो आराधना गर्यौ भने तिमी सन्तुष्ट हुनेछौ, अनि तिम्रो राम्रो परिवार हुनेछ। अनि यसरी विभिन्न कुराको परीक्षा प्रलोभन गरिरहेको हामी पाउन सक्छौँ। अनि कतिजनाले यसलाई स्वीकार गर्छन्। यो चाहिँ अत्यन्तै डरलाग्दो कुरा हो। अनि शैतानले येशू ख्रीष्टलाई परीक्षा गरेको छ। अनि परमेश्वरको सिद्ध इच्छामा येशू ख्रीष्ट हुनुहुन्छ। अनि र अन्त्यमा अब कसरी हामी यो परीक्षामाथि हामी विजय हुन सक्छौँ त भन्ने कुरा हेर्नेछौँ। अनि पहिलो कुरा भनेको परमेश्वरको वचन हो। अब यो हामी युद्धमाथि कसरी विजय हुन सक्छौँ त? परमेश्वरको वचनद्वारा आज्ञा पालन गरेर। अनि मलाई तपाईँको खाँचो छ परमेश्वर, अनि म एक्लै केही पनि गर्न सक्दिनँ, म आज्ञाकारी हुनेछु तपाईँको वचनप्रति, अनि तपाईँको वचन मनन गर्न सकौँ भनेर रातका पहर पहरमा मेरा आँखा खुला रहन्छन्। अनि धन्य हो त्यो मानिस अनि जो दुष्टहरूसँग हिँड्दैन, जसले दिनरात परमेश्वरको वचनलाई मनन गर्दछ। म आज्ञाकारी हुनेछु प्रभु, मलाई सिकाउनुहोस्, अनि मलाई तपाईँको खाँचो छ, अनि यो विश्वासी जीवन म एक्लै जिउन सक्दैन, अनि मलाई पवित्र आत्मा तपाईँलाई दिनुभएको छ, अनि पवित्र आत्मा तपाईँमा हुनुहुन्छ र पवित्र आत्मा तपाईँद्वारा जिउनुहुन्छ। याद गर्नुहोस् त, अनि मद्वारा जिउनुहुन्छ, हामीद्वारा जिउनुहुन्छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि शत्रुमाथि विजय हुने यो चाहिँ पहिलो कुरा थियो प्रियहरू हो। अनि परमेश्वरको वचनलाई प्रयोग गर्नुभयो येशू ख्रीष्टले पनि। मत्ती 4 अध्यायमा परीक्षा हुँदाखेरि येशूले भन्नुभयो, वचनलाई प्रयोग गर्नुभयो। अनि कारण हिब्रू 4:12 पदअनुसार यो चाहिँ दुई धारे तरबारभन्दा पनि धारिलो छ यो परमेश्वरको वचन। यो जीवित छ, यो क्रियाशील छ। अनि परीक्षाको समयमा, सङ्कटको समयमा हामीले वचनद्वारा जवाब दिन सिकौँ अनि वचनलाई मनन गरौँ। वचन चाहिँ आत्मिक र मानसिक रूपको उपचार हो। अनि दोस्रो कुरा भनेको प्रार्थनामा समय बिताउँ, धेरै समय प्रार्थनामा बिताउँ। के तपाईँले घुँडा टेकेर कहिले प्रार्थना गर्नुभएको छ? अनि आफ्नो पुरै समय, धेरै समय प्रार्थनामा बिताउनुहोस्। अनि हरेकले गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रार्थना हो। अनि यो चाहिँ सेवकाईको महत्त्वपूर्ण भाग हो। प्रार्थना बिना हामी केही पनि गर्न सक्दैनौँ प्रियहरू हो। यो प्रार्थना चाहिँ अत्यन्तै महत्त्वपूर्ण भाग हो। तपाईँ प्रचार गर्न सक्नुहुन्न होला, यसरी उभिएर बाइबल सिकाउन सक्नुहुन्न होला, सायद सुसमाचार प्रचार मिसन फिल्डमा जान सक्नुहुन्न होला। तपाईँको सबैभन्दा महत्त्वपूर्ण काम, तपाईँ जहाँ आउनुहुन्छ आउनुहोस्, मण्डलीमा, घरमा आउनुहोस्, प्रार्थना गरिदिनुहोस्, यो देशको निम्ति गरिदिनुहोस्, यहाँका नेताहरू कार्यकर्ताहरूको निम्ति, राजनीतिक दलका मानिसहरूको निम्ति गरिदिनुहोस्, यहाँको प्रशासनको निम्ति गरिदिनुहोस्, विश्वासीहरूको निम्ति गरिदिनुहोस्, यो गाउँको निम्ति गरिदिनुहोस्, यो देशको हरेकको निम्ति गरिदिनुहोस्, मिसनरीहरूदेखि लिएर हरेकको निम्ति प्रार्थना गरिदिनु। यो चाहिँ सबैभन्दा ठुलो सेवकाई हो प्रियहरू हो। अनि प्रभु सहायता गर्नुहोस्, आफ्नो सबै कुराहरू प्रार्थना गर्नुहोस्। अनि प्रार्थना चाहिँ यस्तो कुरा हो, अनि एउटा विश्वासीले, कमजोर विश्वासीले जब घुँडा टेकेर प्रार्थना गर्छ भने शैतानको शत्रुको टाउको दुखिरहेको हुन्छ, अत्यन्तै टाढा भागिरहेको हुन्छ, उसले केही पनि गर्न सक्दैन प्रियहरू। त्यो त अत्यन्तै सुन्दर कुरा हो। तेस्रो कुरा चाहिँ अनि परमेश्वरका सम्पूर्ण हात हतियार धारण गर्नु। यो चाहिँ एफिसी 6 अध्यायमा बताएको छ। 7वटा हतियारहरू छन्। त्यहाँ सुनेर सत्यताको कम्मरपेटी, अनि परमेश्वरको वचन सत्य छ। त्यसपछि धार्मिकताको कवच, अनि येशू ख्रीष्टको धार्मिकता हामीमा हालिएको छ, अनि हामी धर्मी ठहरिएका छौँ जस कारणले। अनि मेलमिलापको सुसमाचारको जुत्ता, यो चाहिँ शान्तिको सुसमाचार हो। अनि त्यसपछि विश्वासको ढाल, अनि येशू ख्रीष्ट विश्वासयोग्य हुनुहुन्छ। अनि त्यसपछि मुक्तिको टोप, होइन यो चाहिँ अनन्त सुरक्षा, हामीले मुक्ति पाएका छौँ। अनि त्यसपछि आत्माको तरबार, यो चाहिँ परमेश्वरको वचन हो। र अन्तिम कुरा प्रार्थना हो। अनि यो युद्धमाथि विजय हुने यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आमेन। हुन्छ, यो समय बाँकी समय हामी आदरणीय पास्टर रोशन सरबाट सुन्नेछौँ र उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, सबैलाई जय मसीह। र यस समय परमेश्वरलाई धन्यवाद होस् र हामी मण्डलीमा फेरि पनि भेला हुन सक्यौँ अनि परमेश्वर महान हुनुहुन्छ होइन र परमेश्वर जीवित हुनुहुन्छ, यसकारण हामी जीवित छौँ, यसकारण हामी सास फेर्दैछौँ होइन, यसकारण हामी हिँडडुल गर्दैछौँ होइन। त्यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। र आउनुहोस् हामी यो समय हिब्रू 12 अध्यायबाट हेर्नेछौँ। हिब्रू 12 अध्यायको 26 देखि हामी हेरौँ अनि त्यसपछि प्रकाश 6 अध्यायमा पनि हामी जानेछौँ। सबैभन्दा पहिला हिब्रू 12 अध्यायको 26 देखि माथिको खण्डलाई हामी हेर्नेछौँ। र आज चाहिँ हामी हल्लन नसक्ने राज्य अथवा हल्लन नसकिने कुराहरूको विषयमा हामी हेर्नेछौँ। र 26 पदमा यस्तो छ, जसको शब्दले त्यस घडी पृथ्वीलाई हल्लायो, तर अब त उहाँले यसो भन्दै प्रतिज्ञा गर्नुभएको छ, अझै एकपल्ट म पृथ्वीलाई मात्र होइन तर स्वर्गलाई पनि हल्लाउँछु। अनि अझै एकपल्ट भन्ने वचनले चाहिँ हल्लाउन नसकिने चिजहरू रहून् भनेर हल्लिने चिजहरू चाहिँ बनाइएका चिजहरू जस्तै हट्छन् भन्ने कुरालाई सङ्केत गर्छ। यसकारण हल्लन नसक्ने राज्य हामीले पाइरहेका हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भयसाथ परमेश्वरलाई ग्रहणयोग्य सेवा चढाउन सकौँ, किनकि हाम्रा परमेश्वर भस्म गर्नुहुने आगो हुनुहुन्छ। र विशेष गरी यहाँ हामी हेर्छौँ 26 पदमा अझै एकपल्ट म पृथ्वीलाई मात्र होइन तर स्वर्गलाई पनि हल्लाउँछु भनेर परमेश्वरले भन्नुहुन्छ। यो चाहिँ हाग्गै 2:6 पदमा लेखिएको छ। अनि त्यो पुरानो करारको खण्डलाई हिब्रूका लेखकले यहाँ छेउ लिएर राखिदिन्छन्। अनि उनले भन्छन् कि अझै एकपल्ट थोरै समयपछि म आकाश, पृथ्वी, समुद्र अनि त्यसपछि सुक्खा भूमिलाई हल्लाइदिनेछु भनेर हग्गै 2:6 पदमा परमेश्वरले भन्नुहुन्छ। अनि यहाँ हामी देख्छौँ कि पृथ्वीलाई मात्र होइन तर स्वर्गलाई पनि होइन, यो स्वर्ग भन्नुको मतलब चाहिँ आकाशलाई पनि उहाँले हल्लाउनुहुन्छ अनि यो पृथ्वीलाई पनि उहाँले हल्लाउनुहुन्छ अनि समुद्र त्यसमा भएका थोकहरू अनि सुक्खा भूमिलाई पनि म हल्लाउने छु भनेर उहाँले भन्नुहुन्छ। अनि अझै एकपल्ट भन्ने वचनले चाहिँ हल्लाउन नसकिने चिजहरू रहन् भनेर हल्लने चिजहरू चाहिँ बनाइएका चिजहरू जस्तै हट्छन् भन्ने कुरालाई सङ्केत गर्छ। अब यहाँ हामी देख्दछौँ कि त्यहाँ कुनै कुराहरूलाई यदि हल्लाइयो भने, जस्तो त्यहाँ हल्लाउन सकिने कुराहरू छन्, त्यसपछि हल्लाउन नसकिने कुराहरू छन्। यस्तो केही कुराहरू छन् जुन चाहिँ हामी हल्लाउन सक्छौँ होइन। जस्तो हामी के हल्लाउन सक्छौँ, यसले यो पुलपिटलाई अब म हल्लाउन सक्ने रहेछु होइन, यो हल्लिने रहेछ होइन। मलाई पनि कसैले यसरी होइन झकझकायो भने म हल्लिन्छु होइन र, यसरी मलाई हल्लायो भने होइन म पनि हल्लिन्छु। अनि सँगै त्यहाँ रुखलाई हल्लाए जस्तै होइन, जस्तो यदि कुनै रुखलाई हामी हल्लाउँछौँ अनि त्यसमा केही फल फलेको छ भने पाकेको फलहरू झर्छ होइन, अनि कुहिएको अनि नराम्रा फलहरू छन् भने ती पनि झर्छन्। तर केही यस्ता राम्रा फलहरू हुन्छन् जुन अलिकति काँचै छ अथवा भनौँ कुनै राम्रा फलहरू छन् भने तिनीहरू चाहिँ झर्दैनन् होइन। अनि त्यसपछि अर्को कुरा उदाहरण जस्तो भुइँचालो आए जस्तै होइन, भुइँचालो आउँदाखेरि के हुन्छ र हल्लिन्छ होइन र, अनि यो पृथ्वी पनि हल्लिन्छ होइन। भुइँचालो आउँछ अनि त्यसपछि पुरै देशलाई नै हल्लाइदिन्छ, पुरै जिल्लालाई हल्लाइदिन्छ होइन। एउटा ठाउँलाई केन्द्र बनाएर भूकम्प जान्छ अनि त्यसपछि पुरै घरहरू हल्लिन्छन् होइन। त्यसपछि कति घरहरू भत्किन्छन् होइन, अनि कति घरहरू चाहिँ बाँकी रहन्छन् होइन। 2072 सालमा एउटा ठुलो भूकम्प आएको थियो जसले हल्लाइदियो नेपाललाई होइन। अनि त्यहाँ धेरै घरहरू भत्किए हेर्नुहोस्। तर यहाँ केही घरहरू छन् होइन जुन चाहिँ भूकम्पलाई पनि के गरे, भूकम्पलाई पनि होइन थामेर बसे होइन, भूकम्पलाई पनि पास गरे होइन। अनि अहिले खडा भएका घरहरू चाहिँ भूकम्पलाई पास गरेर होइन आएका घरहरू छन् होइन। अनि हामीसँग तर केही कुराहरू बाँकी रहन्छन्। यहाँ एउटा जस्तो उदाहरणको लागि म भन्दैछु, तपाईँहरूले बुझ्नुभएको होस् भनेर। जस्तो त्यहाँ केही चिजहरू छन् जुन चाहिँ हल्लाउन सकिँदछ, अनि जब ती हल्लाउन सकिने चिजहरू चाहिँ हल्लाइन्छन् अनि ती कुराहरू हट्छन् होइन, जस्तो ती कुराहरू झर्छन् होइन, ती कुराहरू नष्ट भएर जान्छन्। अनि त्यहाँ त्यस्ता कुराहरू छन् जुन चाहिँ हल्लाउँदाखेरि पनि झर्दैनन् होइन, ती चाहिँ बाँकी रहनेछन्। धेरै सुन्दर कुरा हामी देख्न सक्दछौँ। अनि 28 पदमा हामी हेर्छौँ भने अनि एउटा हल्लन, यसकारण हल्लन नसक्ने राज्य हामीले पाइरहेका हुनाले हामी अनुग्रह प्राप्त गरौँ। वा होइन, यहाँ त्यहाँ यस्तो कुराहरू छन्, त्यहाँ एउटा राज्य छ जुन चाहिँ हल्लन सक्दैन, जुन चाहिँ हामीले पाइरहेका छौँ होइन, जुन चाहिँ हामीले पाउनेछौँ। तर यो पृथ्वीमा, यो ठाउँमा, यो संसारमा यहाँ धेरै कुराहरू छन् जुन चाहिँ हल्लिन सक्दछन् होइन, जुन विषयमा एकछिनपछि हामी हेर्नेछौँ। त्यसपछि प्रकाश 6 अध्यायमा पनि हामी जानेछौँ। प्रकाश 6 अध्यायको 12 देखि को माथिको खण्डलाई हामी हेर्नेछौँ। अनि यो चाहिँ विशेष गरी प्रकाशको पुस्तकलाई चाहिँ हामी हेर्छौँ भने प्रकाश 4 अध्यायदेखि 19 अध्यायसम्म चाहिँ त्यहाँ एउटा यस्तो महासङ्कट हुनेछ पृथ्वीमा, जुन महासङ्कटको विषयमा बाइबलले बताउँदछ, जसलाई 7 वर्षे महासङ्कट भनेर हामी भन्दछौँ। अनि प्रकाशको पुस्तकले चाहिँ भविष्यको विषयमा बताउँदछ होइन, भविष्यवाणी होइन, यो पृथ्वीमा होइन के हुनेछ त अब होइन, के हुनेछ, के हुन गइरहेको छ भन्ने विषयमा प्रकाशको पुस्तकले बताउँदछ। अनि विशेष गरेर 6 अध्यायमा हामी हेर्छौँ भने येशू ख्रीष्टले त्यो पुस्तक मुठोलाई खोल्नुहुन्छ। त्यसपछि 6वटा छापहरू त्यहाँ खोलिन्छन्। अनि त्यो मध्ये छैटौँ छापलाई जब परमेश्वरले खोल्नुहुन्छ, 6वटा न्यायहरूमध्ये छैटौँ न्यायलाई जब परमेश्वरले सुचारू गर्नुहुन्छ तब यस्तो हुन्छ। अनि उहाँले छैटौँ छाप खोल्नुभयो, तब मैले हेरेँ अनि हेर एउटा ठुलो भुइँचालो गयो। भनेपछि यहाँ हेर्नुहोस् त, हल्लिएको छैन। भुइँचालो भनेको के हो? पृथ्वी हल्लिन्छ होइन भुइँचालो आउँदाखेरि होइन, यताउता होइन गडाङ गुडुङ हुन्छ होइन, त्यसपछि के के कुराहरू ढल्न थाल्छ। अनि यहाँ भनेअनुसार चाहिँ यो साधारण भुइँचालो होइन, अत्यन्तै ठुलो भुइँचालो गयो। अनि घाम चाहिँ केशको भाङ्रे लुगा झैँ कालो भयो। वाह, हेर्नुहोस् त, अहिले हामीले देखिराखेको घाम होइन, जुन अत्यन्तै चम्किलो होइन, यसरी हेर्दाखेरि पनि आँखा के हुन्छ, तिरमिरी हुन्छ। अनि तर यस्तो घाम चाहिँ के भयो, केशको भाङ्रे लुगा झैँ कालो भयो अरे। त्यसपछि जुन चाहिँ रगत जस्तो भयो। अनि जसरी नेभाराको रुखले ठुलो हुरीद्वारा हल्लाइँदा आफ्ना नपाकेका नेभाराहरू झारिदिन्छ, उसरी नै आकाशका ताराहरू पृथ्वीमाथि खसे। हैन, हेर्नुहोस् त, जस्तो यहाँ परमेश्वरले यो भविष्यवाणी गर्नुभएको थियो हाग्गै 2:6 पदमा, त्यसपछि हिब्रू 12 अध्यायमा हामीले पढ्यौँ। अनि अझै एकपल्ट म आकाशलाई होइन, स्वर्गलाई अनि पृथ्वीलाई पनि म हल्लाउने छु। अनि यो चाहिँ उहाँले महासङ्कटको विषयमा भन्दै हुनुहुन्छ। अनि महासङ्कटमा हामी हेर्छौँ भने परमेश्वरले पुरै होइन त्यहाँ पुरै पृथ्वीवासीहरूमाथि अत्यन्तै ठुलो न्याय ल्याउनुहुनेछ। यस्तो न्याय, यस्तो विपदको दिनहरू हुनेछन् जुन कहिल्यै पनि भएको थिएन, जुन नोआको जलप्रलयमा पनि भएको थिएन, सदोम र गमोराको समयमा पनि त्यस्तो भएको थिएन। त्यसपछि होइन अहिले पृथ्वीमा जति पनि सङ्कटहरू भएको छ होइन, 2020 भएको कोरोना भाइरस होइन, त्यो जस्तो सङ्कट होइन, होइन, ती त साधारण हुन्, ती महामारीहरू साधारण हुन्। तर पृथ्वीमा यस्तो सङ्कट हुनेछ जुन सङ्कटलाई हामीले पार गर्नेछौँ। अवश्य पनि हामी त्यसबाट भएर जाने छैनौँ होइन, हामी त्यसबाट उम्किनेछौँ होइन, हामी माथि लगिनेछौँ, जसलाई हामी ऱ्याप्चर भन्छौँ होइन, हामी विश्वासीहरू उठाइ लगिनेछौँ होइन, जसको विषयमा हामीले यो पुलपिटबाट पहिला पनि सुनेका छौँ होइन। अनि हामी विश्वासीहरू चाहिँ उठाइ लगिनेछौँ, हामी महासङ्कटमा हुने छैनौँ। तर यो महासङ्कटमा चाहिँ यस्तो सङ्कट हुनेछ होइन, त्यहाँ अत्यन्तै ठुलो भुइँचालो गयो होइन, अरू पनि धेरै विपत्तिहरू छन्, तर त्यहाँ कहिले पनि नगएको होइन, यस्तो भुइँचालो त कहिले पनि गएको छैन होइन, त्यो किसिमको भुइँचालो त्यहाँ जान्छन्। त्यसपछि परमेश्वरले आकाशलाई पनि हल्लाइदिनुहुन्छ होइन। अनि के हुन्छ त भन्दाखेरि यो नेभारोको रुखले ठुलो हुरीद्वारा हल्लाइँदाखेरि एउटा रुखलाई यदि हल्लाइयो भने आफ्ना नपाकेका नेभाराहरू जसरी झारिदिन्छ उसरी नै आकाशका ताराहरू पृथ्वीमा खसे भनेपछि बुर्र होइन त्यो ताराहरू चाहिँ होइन पृथ्वीमा खसेको हामी देख्दछौँ। अनि पुस्तकको मुठा बेरिए चाहिँ आकाश हटेर गयो अनि पहाड र टापु होइन आफ्ना ठाउँहरूबाट हटाइए। अनि पृथ्वीका राजाहरू, ठुला ठुला मानिसहरू, धनवान मानिसहरू, मुख्य कप्तानहरू, शक्तिशाली मानिसहरूले र हरेक कमारा र हरेक स्वतन्त्र मानिसले आफूलाई ओडारभित्र र पहाडहरूका चट्टानहरूभित्र लुकाए होइन। अनि यहाँ हामी देख्दछौँ कि यी मानिसहरू होइन, यी मानिसहरूको संसार चाहिँ हल्लाइएको हामी देख्दछौँ होइन, उनीहरूको संसार हल्लाइएको छ अनि यसकारण उनीहरूले आफैलाई लुकाउँछन्। अनि तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने हामी माथि खस होइन, मानिसहरूले भन्दैछन् कि त्यो पहाडहरू चट्टानमाथिहरूमा गएर हामी माथि खसिदेऊ तिमीहरू होइन, चट्टानले बरु हामीलाई होइन पुरिदियोस् होइन, अनि पहाडहरू खसिदिउन् हामी माथि, किनकि सिंहासनको मुख, सिंहासनमा बस्नुहुनेको मुखबाट र थुमाको क्रोधबाट हामीलाई लुकाइदेऊ। भन्नुको मतलब बरु हामीलाई थिचेर हामीलाई मारिदेऊ, बरु हामीलाई लुकाइदेऊ, किनकि परमेश्वरको क्रोध यति प्रचण्ड छ, परमेश्वरको क्रोध यति ठुलो अनि भयानक छ। अनि यहाँ भनिन्छ कि किनकि उहाँको क्रोधको ठुलो दिन आएको छ र को उभिन सक्ला र होइन, भनेपछि उहाँको क्रोधको सामु होइन, परमेश्वरको क्रोधको सामु होइन को होइन उभिन सक्ला र। अनि यी मानिसहरूले आफैलाई पृथ्वीका ओडारहरूभित्र अनि चट्टानहरूभित्र आफूलाई लुकाउँछन्, तर होइन के त्यहाँ परमेश्वरदेखि भाग्ने होइन, परमेश्वरदेखि बचाउने, परमेश्वरदेखि लुक्ने कुनै ठाउँ छ र? होइन, यदि परमेश्वर मेरो विरुद्धमा हुनुभयो भने होइन, त्यहाँ परमेश्वरको विरुद्धमा कुन चाहिँ शरण स्थान छ होइन जहाँ म जान सक्छु होइन। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो होइन। हामी जहिले पनि हामी विश्वासीहरू अवश्य पनि हाम्रो पक्षमा परमेश्वर हुनुहुन्छ, त्यो चाहिँ असल कुरा हो होइन। यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने त्यो चाहिँ असल कुरा हो। तर यदि परमेश्वर मेरो विरुद्धमा हुनुहुन्छ भने होइन, बाइबलमा भनेको छ कि घमण्डीहरूलाई परमेश्वरले विरोध गर्नुहुन्छ होइन। परमेश्वर मेरो विरुद्धमा हुनु चाहिँ अत्यन्तै होइन दुःखलाग्दो कुरा हो होइन, किनकि उहाँदेखि बचाउने कुनै शरण स्थान छैन, उहाँदेखि लुक्ने अरू कुनै ठाउँ छैन होइन। परमेश्वर मेरो विरुद्धमा हुनुभयो अनि म भाग्न थालेँ भने के कुराले मलाई बचाउला होइन, कुन शरण स्थानले मलाई जोगाउला होइन, जहाँ म जान सक्छु अनि सुरक्षित रहन सक्छु होइन, परमेश्वरले नभेट्टाउने ठाउँ कहाँ छ र होइन। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हामी देख्न सक्दछौँ होइन। आउनुहोस् प्रार्थना गरौँ होइन, त्यसपछि हामी अझ यो सन्देशलाई फराकिलो बनाउँदै लैजानेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो सन्देश जुन हामी आज सुन्नेछौँ प्रभु, जुन खण्डहरूलाई हामीले पढ्यौँ प्रभु, यसमा तपाईँले आशिष दिनुभएको होस् प्रभु। बोल्नुहोस् हामीसँग र हामीलाई हाम्रो शरण स्थान तपाईँ बन्नुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। ओके, अब हामीलाई थाहा छैन, तपाईँहरूलाई थाहा छ यो संसार चाहिँ हल्लाइन सकिनेछ भनेर होइन। अनि अघिल्लो हप्ता हामीले भन्नुहुन्थ्यो कि यो पृथ्वी चाहिँ यत्तिकै शून्यतामा अडिएको छ भनेर। अनि त्यसपछि हामीलाई थाहा छैन होइन किन यस्तो छ यो पृथ्वी होइन, हामीलाई बनाएका होइनौँ। तर यो संसार चाहिँ हल्लिन सक्नेछ। जुन संसारमा हामी बस्दैछौँ यो संसारलाई चाहिँ परमेश्वरले हल्लाइदिनुहुन्छ होइन। जसरी हामीले यो पुलपिटलाई म यसरी हल्लाउन सक्छु होइन, मैले भने जस्तै होइन, जसरी एउटा मानिसलाई हामी हल्लाउन सक्छौँ, किनकि अब यो ठाउँमा भुइँचालो जान्छ होइन, अनि यहाँका संरचनाहरू हल्लाइन सकिँदछन् होइन, यहाँका संरचनाहरू भत्किन्छन्। अनि आकाशका चिजहरू पनि हल्लाइन सकिन्छ, ताराहरू खस्न सक्छन् होइन, चन्द्रमा, सूर्य होइन, यिनीहरू हटेर जान सक्छन्। र हाम्रो संसारमा, तपाईँ र मेरो संसारमा के कुराहरू छन् यस्तो जुन कुराहरू चाहिँ हल्लाइन सक्दछ होइन? वास्तवमा यदि हामी हेर्छौँ भने जसरी हिब्रूको पुस्तकमा परमेश्वरले भन्नुभयो कि अझै एकपल्ट होइन, अझै एकपल्ट म फेरि पृथ्वीलाई अनि त्यसपछि होइन म स्वर्गलाई पनि हल्लाउँछु भनेपछि त्यहाँ यो आकाश, यो पृथ्वी होइन, जति पनि कुराहरू छन् होइन, यी कुराहरू हल्लाइन सक्दछन् होइन। जुन संसारमा हामी बस्दछौँ यो चाहिँ हल्लिने संसार हो, तर त्यहाँ एउटा यस्तो संसार छ जुन चाहिँ हल्लिँदैन होइन, हल्लन नसक्ने संसार होइन, राज्य जुन चाहिँ हामीले पाउन गइरहेका छौँ। तर यो संसारमा, यो जीवनमा चाहिँ होइन धेरै कुराहरू हल्लाइन सक्छ होइन। म मेरो जीवनलाई हेर्छु होइन, अनि तपाईँ आफ्नो जीवनलाई हेर्नुहोस्, अनि हामी एकअर्काको जीवनलाई हेर्न सक्छौँ होइन। मेरो आफ्नो जीवनमा मेरो पुरै जीवन नै हल्लाइन सक्दछ होइन, त्यो किसिमको छ यो जीवन। यो जीवन यस्तो छ कि मेरो जीवन नै कसैले हल्लाइदिन सक्दछ। जस्तो उदाहरणको लागि मेरो स्वास्थ्यलाई हेरौँ भने होइन, यो मेरो संसारलाई म यदि हेर्छु भने यो केही पनि यस्तो कुरा छैन जुन चाहिँ हल्लिँदैन है। यस्तो एउटा स्थिर अथवा भनौँ एउटा हल्लाउन नसक्ने कुनै कुरा मेरो जीवनमा छैन। मेरो स्वास्थ्य हल्लिन सक्दछ होइन। हिजोसम्म म ठिकठाक थिएँ होइन, आज कसैले होइन, आज म बिरामी हुन सक्छु होइन, र मेरो स्वास्थ्य एकैछिनमा बिग्रिन सक्दछ। हिजोसम्म मलाई कुनै रोग लागेको थिएन, आज मलाई सुगर लाग्न सक्छ, त्यसपछि आज मलाई होइन के क्यान्सर लाग्न सक्छ होइन, मलाई टिबी रोग लाग्न सक्छ अरे होइन, अथवा भनौँ न जे पनि हुनसक्छ होइन। र हिजोसम्म म स्वास्थ्य थिएँ, ठिकठाक थिएँ, र आज मेरो स्वास्थ्य अत्यन्तै हल्लाइन सक्दछ। अनि मेरो परिवार हल्लाइन सक्दछ होइन, मेरो परिवारका सदस्यहरू हल्लाइन सक्दछन् होइन। हिजोसम्म म पुरै परिवार अत्यन्तै सुसम्पन्न मानिस थिएँ होइन, आज म एक्लो हुन सक्दछु होइन, त्यो सम्भव छ होइन, सम्भव छैन र त्यो सम्भव छ। त्यसपछि मेरो घर हल्लिन सक्दछ होइन, म अवश्य पनि भूकम्पले नै हल्लाउँछ भन्ने छैन होइन, तर मेरो घर पनि स्थिर छैन होइन। अनि यो संसारमा यस्तो कुनै पनि कुरा छैन जुन चाहिँ हामी भन्न सक्छौँ कि यो चाहिँ हल्लाउन सक्दैन कसैले भनेर, यो चाहिँ परमेश्वरले पनि हल्लाउन सक्दैन भनेर कसैले पनि भन्न सक्दैन। त्यहाँ एउटा मूर्ख मानिसहरू थिए जसले टाइटानिक भन्ने जहाजलाई बनाए, अनि त्यसपछि त्यो जहाजलाई चाहिँ मानिसहरूले यस्तो तरिकाले बनाए कि त्यो अत्यन्तै विशाल जहाज थियो, अनि त्यहाँ धेरै मानिसहरू यात्रामा गए। अनि त्यो जहाज बनाउने मानिसले चाहिँ के भनेको थियो भन्दाखेरि परमेश्वरले पनि यसलाई डुबाउन सक्नुहुन्न भनेर उसले भनेको थियो होइन, परमेश्वरले पनि यसलाई डुबाउन सक्नुहुन्न। अनि त्यसपछि 2 दिनमा त्यो जहाज चाहिँ समुद्रमा डुबेर ध्वस्त भयो होइन, समुद्री चट्टानसँग ठोकेर। अनि त्यसको विषयमा धेरै फिल्महरू बनेका छन्, धेरै कुराहरू लेखिएको छ। अनि उसले परमेश्वरलाई, अनि कुनै पनि यस्तो कुरा छैन जुन चाहिँ भने यो संसारमा हल्लिन सक्दैन होइन। परमेश्वरले चाहनुभयो यो पृथ्वीलाई हल्लाइदिनुहुन्छ होइन, उहाँले चाहनुभयो भने यो स्वर्गलाई हल्लाइदिनुहुन्छ। अनि कतिपल्ट हामी सोच्छौँ कि मेरो घर छ होइन, यो मेरो घरलाई कसैले हल्लाउन सक्दैन होला। अह होइन, भूकम्प आयो भने एक सेकेन्डमा होइन ठुल्ठुलो बिल्डिङ होइन 5 तला 10 तला बनाउने होइन, त्यो सन सिटीलाई हामी हेर्छौँ होइन, सन सिटी त्यो अपार्टमेन्टहरूलाई होइन 20-25 तला, अनि त्यो एकछिनमा कोल्याप्स हुनसक्छ होइन। हाम्रो धरहरा होइन अत्यन्तै ठुलो होइन, कति कति तलाको थियो, 9 तलाको थियो होइन, 9 तलाको धरहरा के भयो, 5 मिनटको भूकम्पले के भयो, ध्वस्तै भयो होइन, घरलाम्मै ढल्यो होइन त्यो। अनि त्यसपछि के हुनसक्छ होइन, सायद त्यो भूकम्पले नढल्ला होइन, बाढी पहिरो आउन सक्छ, बगाइदिन सक्छ होइन। हिजोसम्म मसँग घर थियो तर आज मेरो घर हल्लियो, त्यसो मेरो अर्थतन्त्र हल्लिन सक्छ होइन। कतिपय मानिसहरूले सोच्छन् कि म यति धनी छु होइन, मलाई त कसैले केही पनि गर्न सक्दैन होइन। म जस्तो कतिपय मानिसले सोच्ने गर्छन् कि यदि कुनै मानिसहरूसँग पैसा छ भने उनीहरूसँग सबै कुरा छ जस्तो होइन, उनीहरू सबै कुरा गर्न सक्छन् जस्तो उनीहरूले सोच्छन्। अनि त्यसपछि चोर आउँछ अनि एकछिनमा चोरेर लगिदिन्छ अनि सबै कुरा खाली गरिदिन्छ। अब अहिले त त्यस्तो नहोला होइन, मानिसहरूले प्रायः घरमा पैसा राख्दैनन्, तर के हुन्छ भन्दाखेरि ब्याङ्कमा राख्छन् होइन, ब्याङ्कमा पैसा राख्छन् होला होइन। त्यसको पनि भरोसा छैन। कतिपय मान्छेहरूले होइन, ह्याकरहरूले के गर्छन् अहिले आजभोलि ब्याङ्क खाता नै रित्तो बनाइदिन्छन् होइन। उनीहरूले एउटा म्यासेज पठाउँछन् अनि त्यो म्यासेजलाई हेऱ्यो, रिप्लाई गर्यो भने के हुन्छ, पुरै ब्याङ्कको खाता नै स्वाटसुट्टै पारिदिन्छन् होइन, सबै उनीहरूले रित्तो बनाइदिन्छन् होइन। हिजोसम्म करोडपति अरबपति भएको मान्छेको जिरो ब्यालेन्स, त्यस्तो अवस्था पनि हामी देख्छौँ। अनि यो मानिसको अर्थतन्त्र पनि हल्लिन सक्छ, अनि कति मेरो जागिर हल्लिन सक्छ होइन। कतिपल्ट हामी सोच्छौँ हामीसँग जागिर छ, मसँग 1 लाख रुपियाँ तलब आउने जागिर छ, अथवा मसँग 50,000 तलब आउने जागिर छ, भनेपछि हामी जागिरमा कोही बेला हामी भरोसा गर्न सक्छौँ अनि यो जागिरहरू पनि हल्लाइदिन सक्छन्, होइन। अनि त्यसपछि हामीसँग भएका सम्बन्धहरू हल्लिन सक्छन्, होइन। हिजोसम्म भएका असल अनि राम्रा सम्बन्धहरू आज शत्रुतामा परिणत हुन सक्छन्। अनि सुरक्षाहरू हल्लिन सक्छन्। मैले सोचेका सुरक्षित कुराहरू, सुरक्षित थोकहरू, होइन, हल्लिन सक्छन्, होइन। अनि हाम्रा आफन्तहरू हल्लिन सक्छन्, होइन। जुन व्यक्तिमा म भरोसा परेको थिएँ, होइन, त्यो व्यक्तिहरू हल्लिन सक्छन्, होइन। मैले भने जस्तै हिजोसम्म मेरो घर थियो, आज नहुन सक्छ। हिजोसम्म मसँग कार थियो, आज नहुन सक्छ। हिजोसम्म मसँग मोटरसाइकल थियो, होइन, आज मसँग नहुन सक्छ। हिजोसम्म मसँग राम्रो स्वास्थ्य थियो, आज मसँग नहुन सक्छ। हिजोसम्म म जवान थिएँ, आज म जवान नहुन सक्छु, होइन। हिजोसम्म मेरो दुवै हात खुट्टा चल्दै थियो, आज नचल्ने हुनसक्छ, होइन। र त्यो सम्भव छ कि छैन? हामी सबैसँग सम्भव छ। कसैले पनि भन्न सक्दैन कि यो चाहिँ मेरो जीवनमा लागु हुँदैन भनेर। अनि वास्तवमा त्यही भएर घमण्ड गर्ने कुनै ठाउँ नै छैन। यदि परमेश्वरले चाहनुभयो भने, होइन, अनि अथवा उहाँले अनुमति दिनुभयो भने हाम्रो जीवनका सबै क्षेत्रहरू हल्लिन सक्छन्, होइन। अनि यो चाहिँ परमेश्वरको कृपा हो, परमेश्वरको अनुग्रह हो कि आज हामी राम्रो जीवन जिइराखेका छौँ। यदि हाम्रो टेबलमा खानेकुरा आइपुगेको छ, होइन, यदि हामी धन्यवादी छौँ, यदि हामी बाँचिराखेका छौँ, होइन, सास फेरिराखेका छौँ भने, होइन, यदि मेरो स्वास्थ्य राम्रो छ भने धन्यवाद परमेश्वरलाई कि उहाँले मेरो स्वास्थ्यलाई स्थिर राखिदिनु भएको छ। यदि मेरो घरमा खानेकुरा आइरहेको छ भने धन्यवाद परमेश्वरलाई कि उहाँले जुटाइदिइराख्नु भएको छ। यदि म घरमा बसिरहेको छु भने धन्यवाद परमेश्वरलाई कि आज मानिसहरू सडकमा सुतिरहेका छन् अनि म घरमा सुतिरहेको छु, होइन र? अनि आज मेरो बगलीमा 1 रुपियाँ भए पनि पैसा छ भने धन्यवाद परमेश्वरलाई, होइन, मेरो अर्थतन्त्रलाई उहाँले हल्लाइदिनु भएको छैन, होइन। मसँग पैसा छ अनि म केही किन्न सक्छु, तर म त्यसमै भरोसा चाहिँ गर्दिनँ, होइन। अनि यो चाहिँ सुन्दर कुरा हो, होइन। अनि परमेश्वरको अनुग्रहले गर्दाखेरि, होइन, हिजोसम्म मैले मेरो हात खुट्टा थियो अनि एक्सिडेन्ट हुनसक्छ अनि मेरो दुवै हात खुट्टा काट्नु पऱ्यो भने के त, होइन, मैले घमण्ड गरेको कुरामा के त, होइन। अनि त्यो चाहिँ अत्यन्तै, होइन, त्यो मबाट खोसिन सक्छ, होइन। कुनै पनि बेलामा हामीसँग भएका कुनै पनि थोकहरू, होइन, खोसिन सक्छ। हाम्रो ब्याङ्क ब्यालेन्स चोरी हुनसक्छ, हाम्रो जग्गा जमिन बाढी पहिरो आएर पुरै बगाइदिन सक्छ, होइन। अब त्यो हुनै सक्दैन भन्ने पनि छैन अथवा हुन्छ भन्ने पनि छैन, तर सोच्नुपर्ने कुरा, होइन, सोच्न सक्ने कुरा, किनकि यो चाहिँ अत्यन्तै सम्भव छ यो कुराहरू। हामी यस्तो संसारमा छौँ, होइन, यो पापले भरिएको, दुष्टताले भरिएको, होइन, अनि शरीर, शैतान र संसार, होइन, अघि निवासले, होइन, ती शत्रुहरूको नाम लिँदै हुनुहुन्थ्यो। अनि ती शैतानहरू, ती शत्रुहरू भएको ठाउँमा हामी छौँ। अनि यो संसारमा चाहिँ जहिले पनि जे पनि हुनसक्छ, होइन, जुनसुकै क्षणमा जे पनि हुनसक्छ, तर परमेश्वरको कृपा र अनुग्रहले गर्दाखेरि हामीसँग त्यो कुराहरू भएको छैन भने परमेश्वरलाई धन्यवाद होस्, होइन। त्यो चाहिँ असल कुरा हो। अनि सँगै हामी अयुबको जीवनलाई हेर्न सक्छौँ। के भयो अयुबको जीवनमा, होइन? उनको संसारै हल्लियो, होइन र? उनको संसार हल्लियो, होइन, एकै दिनमा, होइन। त्यहाँ माथि स्वर्गमा, होइन, हामी कथा पढ्छौँ, होइन, अनि त्यसलाई थाहा छैन अयुबलाई, होइन, के भयो, होइन, त्यहाँ परमेश्वरले के अनुमति दिनुभयो, कसरी परमेश्वरले यो कुरा, उनले भन्छन् परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो। तर त्यहाँ शैतान आउँछन्, त्यसपछि एक निमेषमा, होइन, एक क्षणमा, होइन, एक पछि अर्को घटना, होइन, उनका छोराछोरीहरू सबै एकैछिनमा जान्छन्, उनका गाईबस्तुहरू सबै एकैछिनमा जान्छन्, उनीसँग भएको घर धन सम्पत्ति सबै एकैछिनमा स्वाहा हुन्छन्। उनको संसारै हल्लियो, उनको जीवन मात्र, उनको स्वास्थ्य पनि हल्लियो, उनको सास मात्रै शैतानले छोडिदियो। अनि त्यसपछि त्यहाँ, होइन, खराब सल्लाह दिने पत्नी, होइन, मात्र बाँकी रहेन, होइन। वास्तवमा पछि उनले प्रेम गरिन् होला, होइन, तर पनि यो चाहिँ राम्रो कुरा हो कि, होइन, अयुबको जीवनमा सबै कुरा हल्लियो, सबै कुरा उनको जीवनमा गयो, सबै कुरा उनले गुमाए, होइन, तर उनी चाहिँ स्थिर रहेको हामी देख्न सक्छौँ। अब हाम्रो जीवन, होइन, हाम्रो संसारमा जे पनि छ त्यो हल्लाइन सक्दछ, होइन, ती सबै कुराहरू एकैछिनमा हामीबाट खोसेर लगिन सक्दछ, होइन। यो संसार चाहिँ यस्तो संसार छ कि परमेश्वरले यसलाई सजिलै हल्लाइदिन सक्नुहुन्छ। र मानिसहरूले धेरै धेरै ठुला ठुला कुराहरूमा भरोसा राख्छन्, होइन, आज। अनि जस्तो उनीहरूको टेक्नोलोजीमा, होइन, उनीहरूले हासिल गरेका कुराहरूमा परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरले एकछिनमा हल्लाइदिनुहुन्छ, होइन। मानिसहरू स्वास्थ्यमा यति घमण्ड गर्छन्, मतलब मेडिकल साइन्सको कुराहरूमा, होइन, परमेश्वरले एउटा नयाँ भाइरस पठाए अथवा जे पनि, होइन, त्यसलाई अनुमति दिनुभयो भने पुरै संसार, पुरै मेडिकल साइन्सहरू नै हल्लिन थाल्छन्, होइन। उनीहरूले त्यो औषधि पत्ता लगाउन उनीहरूलाई गाह्रो पर्छ, होइन, उनीहरूले खोजी गर्छन्, रिसर्च गर्छन्, तर उनीहरूको संसारै परमेश्वरले हल्लाइदिनुहुन्छ, होइन। एउटा सानो कुरा, एउटा सानो भाइरस, अनि त्यसले मानिसहरूलाई हल्लाइदिन्छ, होइन, मानिसहरूको ज्यान लिन्छ त्यसले, होइन। भनेपछि यो संसार चाहिँ यसमा भएका सबै कुराहरू हल्लिन सक्दछ, होइन। मानिसहरूले जति नै ठुलो कुरा गरे पनि, जति नै ठुलो, होइन, उपलब्धि हासिल गरे पनि हाम्रो जीवन के छ र, होइन र? एकछिनमा यो हल्लिन सक्छ, एकछिनमा यो स्वाहा हुन सक्छ, एकछिनमा नै यो हामीबाट खोसेर लगिन सक्दछ। अनि यसकारण पावलले यो कुरा भन्दछन् प्रेरित 20:24 होइन, जसलाई हामी हेरौँ। प्रेरित 20:24 24 पद अत्यन्तै सुन्दर पद छ यो। सुन्दै हुनुहुन्छ नि? ओके, प्रेरित 20:24। तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई नै आफ्ना लागि प्रिय ठान्दछु। हेर्नुहोस् त, यो चाहिँ सुन्दर कुरा, हेर्नुहोस् कति असल पद छ होइन। तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई नै आफ्ना लागि प्रिय ठान्दछु होइन। भन्नुको मतलब म मेरो जीवनलाई प्रिय ठान्दिनँ होइन, म मेरो जीवनलाई समेत प्रिय ठान्दिनँ भनेर पावलले भन्छन्। जस्तो यो एउटा पक्रिराख्ने वस्तु जस्तो होइन भनेर उनले भन्छन् होइन। पावलको जीवनमा उनको अगाडि जति दुःख कष्टहरू राखिएका थिए होइन, अथवा भनौँ जे पनि थियो, जे पनि सङ्कट थियो, केही कुराले पनि मलाई विचलित पार्दैन, मलाई कसैले पनि केही कुराले पनि मलाई हल्लाउन सक्दैन भनेर उनले भन्छन्। जबकि मेरो जीवनका सबै कुराहरू मानिसहरूले मबाट खोसेर लैजान्, जबकि मलाई झ्यालखानामा हाल्लान्, येशू ख्रीष्टको सुसमाचार प्रचार गरेको कारण मलाई झ्यालखानामा हाल्लान्, मलाई मानिसहरूले ढुङ्गाले हान्लान्, मलाई कोर्रा लगाउलान् होइन। त्यसपछि होइन, अनि उनले धेरै कुरा मानिसहरूले मलाई पिट्लान्, ढुङ्गाले हान्लान्, थुक्लान्, त्यसपछि मलाई लगेर मृत्युदण्ड नै किन नदेलान्, मलाई कुनै पनि कुरालाई विचलित पार्दैन, किनकि म मेरो जीवनलाई, म मेरो प्राणलाई प्रिय ठान्दिनँ। र यो जीवन यो यस्तो हो कि यो म यसलाई पक्रिराख्ने वस्तु जस्तो म ठान्दिनँ होइन। यतिसम्म कि यो जीवनलाई होइन म बलियो गरी पक्रिराख्छु भने पनि होइन यो एकैछिनमा मबाट खोसिएर लैजान सकिन्छ होइन। अनि यो चाहिँ अद्भुत कुरा छ होइन। हामी यो सोच्न सक्छौँ हाम्रो जीवनलाई होइन, जस्तो हामी सोच्न सक्छौँ कि म यसलाई बलियो गरी पक्रेर राख्छु होइन, अनि म यसलाई प्रिय ठान्दछु भने होइन यो एकैछिनमा मबाट खोसेर लगिन सक्दछ। अनि पावलले भन्छन् कि म मेरो प्राणलाई पनि प्रिय ठान्दिनँ होइन, म यसलाई पक्रिराख्ने वस्तु जस्तो ठान्दिनँ होइन। यो चाहिँ अद्भुत कुरा हामी देख्न सक्छौँ होइन। जबकि यस जीवनलाई र मेरो संसारका सबै थोकहरूलाई बलियो गरी पक्रिराखे पनि यसलाई एकैछिनमा म गुमाउन सक्छु, त्यही भएर म यसलाई पक्रिराख्न सक्दिनँ होइन। र जस्तो आज मानिसहरू होइन आफ्नो स्वास्थ्यलाई पक्रिराख्न चाहन्छन् होइन, बलियो गरी पक्रिराख्न चाहन्छन्, म स्वास्थ्य सधैँभरि स्वास्थ्य हुन चाहन्छु, उनीहरू जिम जान्छन्, एक्सर्साइज गर्छन् होइन, अनि मेडिटेसन गर्छन् होइन, के के प्रविधिहरू उनीहरूले निकालेका छन् ती सबैलाई अभ्यास गर्छन् र पनि उनीहरू अवश्य पनि बुढो हुन्छन् अनि अवश्य पनि उनीहरूलाई रोग लाग्छ, अवश्य पनि उनीहरूको स्वास्थ्य हल्लाइन्छ होइन। अनि त्यसपछि मानिसहरू बाँच्न चाहन्छन् धेरै समय होइन, अनि उनीहरू यो जीवनलाई बलियो गरी पक्रिराख्छन्। तर आज हामी हस्पिटलमा देख्छौँ कि उनीहरूले जति नै कोसिस गरे तापनि, जति नै बाँच्ने प्रयास गरे पनि होइन, जति नै होइन डक्टरले बेस्ट प्रयास गरे पनि, जति नै औषधिहरू चलाए पनि एक न एक दिन मान्छेहरू मर्छन् होइन। अनि मेरो बिरामीलाई डक्टर जसरी पनि बचाइदिनुहोस् भनेको हामी सुन्छौँ भने के गर्ने होइन? हामी बचाउने कोसिस त गर्छौँ तर माफ गर्नुहोस् होइन, सधैँभरि हामी बचाउन त सक्दैनौँ नि त होइन र? सधैँभरि हामी कसैलाई पनि बचाउन सक्दैनौँ। अनि यो जीवन चाहिँ यस्तो छ होइन, हामी यसलाई पक्रिराख्न सक्दैनौँ होइन। म यो जीवनलाई म चाहिँ कसैलाई पनि म मेरो जीवनलाई छुन दिन्न, म आफैलाई सुरक्षित गर्छु होइन। जस्तो सबभन्दा बढी सुरक्षाकर्मी राख्ने मान्छेहरूकै जीवनमा होइन आज भोलि हामीले देख्यौँ नि होइन र, होइन र? अब यो कुराहरू भन्नु उचित हुन्छ कि हुँदैन थाहा छैन, तर हाम्रै वरिपरि होइन, हाम्रै देशमा हामीले त्यो कुराहरू देख्यौँ। सबभन्दा बढी सुरक्षाकर्मी वरिपरि राख्ने मानिसहरूको जीवन नै हल्लिएको हामीले देख्यौँ होइन र? अनि यो चाहिँ यस्तै छ, किनकि यो संसारमा होइन हामी यो जीवनलाई बलियो गरी पक्रिराख्न सक्दैनौँ होइन। अनि हामी यसलाई गुमाउन जुनैसुकै क्षणमा होइन हामी यसलाई गुमाउन सक्दैनौँ। त्यही भएर पावलले भन्छन् कि म मेरो प्राणलाई बलियो गरी पक्रिदिनँ, म यसलाई हलुका गरी पक्रिन्छु। भन्नु मतलब म यसलाई हलुका खकुलो गरी पक्रन्छु होइन। यदि कसैले यसलाई हल्लाउँछ भने ठिक छ, हल्लाओस् होइन, म यसलाई सजिलै छोडिदिन सक्छु होइन, किनकि यो हल्लिन सक्ने जीवन हो होइन। हामीले कहिले पनि यो जीवनलाई यसरी सोच्नु हुन्न कि मलाई चाहिँ केही पनि हुँदैन, मलाई चाहिँ रोग नै लाग्दैन होला होइन, मलाई चाहिँ कहिले पनि आर्थिक घटीकमी हुँदैन होला होइन, मेरो घरमा चाहिँ कुनै विपत्ति आउँदैन होला होइन, मलाई चाहिँ परमेश्वरले चारैतिरबाट होइन सबै कुरा सुरक्षित भरिपूरी त्यस्तो नहुन सक्छ प्रियहरू। यो जीवन हल्लिन सक्छ हाम्रो होइन, हाम्रो यो जीवन हल्लिन सक्छ। त्यही भएर हामी यसलाई बलियो गरी पक्रेर राख्दैनौँ। यदि यो जीवन परमेश्वरको निम्ति गुमाउनु परेछ भने पनि म मेरो प्राणलाई प्रिय ठान्दिनँ भनेर पावलले भन्छन् होइन। हल्लिन नसक्ने जीवन होइन, अनि त्यसपछि हल्लिन नसक्ने संसार भए पो यसलाई बलियो गरी पक्रिराख्न त होइन। यदि यो जीवनमा कहिल्यै पनि यदि तपाईँले बचाएर जोगाएर यो जीवन तपाईँ सधैँभरि बाँचिराख्ने हो भने जोगाउन राम्रो हुन्थ्यो होइन र? तपाईँले जोगाएर होइन यसलाई सुरक्षित गरेर तपाईँ अझ भनौँ न यो संसारमा होइन लामो समय होइन सधैँभरि बाँचिराख्ने भएदेखि जोगाउनु उचित पनि हुन्थ्यो होला। तर हामी एक दिन यो संसारलाई छोड्नेछौँ। तर त्यहाँ एउटा यस्तो संसार छ, त्यहाँ एउटा यस्तो जीवन छ जुन जीवनको विषयमा बाइबलले बताउँदछ। त्यहाँ यस्तो संसार छ जसको विषयमा बाइबलले भन्छ। त्यहाँ एउटा यस्तो सहर छ जुन सहरको विषयमा बाइबलले भन्दछ जुन चाहिँ हल्लिन सक्दैन। हेर्नुहोस् त, यहाँ हामी देख्दछौँ। यसकारण हल्लन नसक्ने राज्य हामीले पाइरहेका हुनाले हामी अनुग्रह प्राप्त गरौँ। वा हामीले अनुग्रह प्राप्त गरेका छौँ, होइन? हल्लिन नसक्ने संसार हामीले पाइरहेका छौँ, हल्लिन नसक्ने जीवन हामीले पाइरहेका छौँ, होइन? अनि यो चाहिँ यस संसारको हरेक कुरा चाहिँ हामी हल्लिन सक्ने पाउँदछौँ, होइन? त्यहाँ एउटा अर्को राज्य छ, एउटा अर्को संसार छ जुन चाहिँ कसैले पनि हल्लाउन सक्दैन, होइन? अरू कसैले पनि हल्लाउन नसक्ने कुरा हामी देख्न सक्दछौँ, होइन? त्यहाँ शैतान, संसार अनि शरीरले हल्लाउन नसक्ने राज्य छ, होइन? जस्तो यो संसार चाहिँ मानिसहरूले हल्लाउन सक्छन्, होइन? यो संसार चाहिँ परमेश्वरले हल्लाइदिन सक्नुहुन्छ, तर त्यहाँ एउटा अर्को संसार छ जुन संसारको प्रतिज्ञा परमेश्वरले गर्नुहुन्छ, अनि त्यो चाहिँ कसैले पनि हल्लाउन सक्दैन, होइन? मानिसहरूले हल्लाउन सक्दैन, होइन? ठुलो जस्तोसुकै ठुलो रेक्टर स्केलको भूकम्प आए पनि त्यसले हल्लाउन सक्दैन। त्यो चाहिँ परमेश्वरको राज्य हो, त्यो चाहिँ परमेश्वरको राज्य हो जुन तपाईँ र हामीले पाइरहेका छौँ, होइन? यसकारण हामीले अनुग्रह पाएका छौँ। अनि हामी यस्तो छौँ कि हामीलाई यो संसारमा हामी भनौँ न, यो संसारमा हामी सन्तुष्ट हुँदैन अनि यो संसारका कुराहरूमा हामी केहीमा पनि भर पर्न सक्दैनौँ। मैले भने जस्तै, होइन? हामी यो संसारमा भएको कुनै पनि थोकहरूमा हामी भरोसा गर्न सक्दैनौँ, हाम्रो अर्थतन्त्रमा हामी भरोसा गर्न सक्दैनौँ, हाम्रो स्वास्थ्यमा हामी भरोसा गर्न सक्दैनौँ, किनकि यो हल्लिन सक्छ प्रियहरू, यो हल्लिन सक्छ, होइन? हामी यसमा अडेस नलागौँ, होइन? के तपाईँ त्यो होइन भाँचिन लागेको कुर्सीमा गएर बस्नुहुन्छ र, होइन र? होइन, एउटा भाँची नै राखेको रुखमा तपाईँ अडेस लाग्नुहुन्छ र, होइन? अनि त्यो त मूर्खपूर्ण कुरा हुन जान्छ, होइन? अनि तर यहाँ चाहिँ हामी देख्न सक्छौँ कि होइन, त्यहाँ एउटा यस्तो सहर छ, एउटा यस्तो राज्य छ जुन चाहिँ परमेश्वरको राज्य हो, जुन चाहिँ हल्लिन सक्दैन, जसलाई चाहिँ हल्लिन नसक्ने राज्य भनेर भनेको हामी पाउन सक्दछौँ। अनि हामी जगहरू भएको एउटा सहरको बाटो हेर्छौँ जसको रचना गर्ने र बनाउनु हुने परमेश्वर स्वयं हुनुहुन्छ, होइन? हिब्रू 11:10 पद। अनि अब्राहमले पनि त्यही सहरको बाटो हेरे, होइन? जसको रचना गर्ने अनि बनाउनु हुने परमेश्वर हुनुहुन्छ। एउटा जग भएको सहर जुन हल्लिन सक्दैन, होइन? यो संसारको चाहिँ वास्तविक जग छैन, होइन? यो हल्लिन सक्छ, तर एउटा सहर जुन चाहिँ जगहरू भएको सहर, त्यहाँ प्रकाशको पुस्तकमा हामी देख्छौँ त्यहाँ एउटा नयाँ यरूशलेम भन्ने सहर छ, होइन? जुन सहर चाहिँ हल्लिन सक्दैन, होइन? हामी त्यो सहरबाट खाउँ, होइन? हामी त्यो सहर प्राप्त गरेका छौँ। अनि परमेश्वर उहाँको राज्य, होइन, परमेश्वरले दिने जीवन, होइन, अनन्तका थोकहरू जुन चाहिँ हल्लिन सक्दैनन्, होइन? उहाँ हामीले यस्तो जीवन पाएका छौँ जुन हल्लिन सक्दैन। जस्तो येशू ख्रीष्टमा विश्वास गरेर तपाईँ र हामी विश्वासीले यस्तो जीवन पाएका छौँ जुन हल्लिन सक्दैन। येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ कि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र कसैले पनि तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान सक्दैन, होइन? र तिनीहरू कहिले पनि नष्ट हुने छैनन्, होइन? अनि हामीसँग त्यो जीवन छ, होइन? जतिले येशू ख्रीष्टमाथि विश्वास गरे, जतिले उहाँमाथि विश्वास गरे, तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, होइन? अनि जतिले उहाँमाथि विश्वास गर्छन्, होइन, तिनीहरू कहिल्यै नष्ट हुने छैन, तर तिनीहरूले अनन्त जीवन पाउनेछन्। अनि हामीले पाएको जीवन, हामीले पाएको अनन्त जीवन चाहिँ यो चाहिँ हल्लाइन सक्दैन, कसैले पनि यसलाई खोसेर लैजान सक्दैन, होइन? हामीसँग यस्तो सहर छ, हामीसँग यस्तो मुक्ति छ, हामीसँग यस्तो जीवन छ, यो जीवन चाहिँ हल्लिन सक्छ, होइन? यो जीवनलाई कसैले हल्लाउन सक्छ, कसैले आएर एकैछिनमा मेरो जीवनलाई, होइन, हल्लाइदिन सक्दछ, अनि म हल्लिन्छु पनि, होइन? यस्तै छु म, होइन? तर के हुन्छ भन्दाखेरि तर हामीसँग जुन जीवन छ, अनन्त जीवन, त्यो जीवनलाई चाहिँ कसैले हल्लाउन सक्दैन। हामीले पाएको मुक्ति कसैले खोसेर लैजान सक्दैन, त्यो हल्लिँदैन, होइन? त्यो चाहिँ कस्तो मुक्ति हो? त्यो अनन्त मुक्ति हो। अनि त्यसपछि त्यो चाहिँ हामी गुमाउन सक्दैनौँ, त्यो मुक्ति गुम्दैन। त्यसपछि तपाईँका पदीय सत्यताहरू हल्लाइन सकिँदैन। जस्तो ख्रीष्टमा तपाईँले पाएका पदहरू, एउटा पनि पद तपाईँको हल्लिँदैन। तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, यो कुराबाट तपाईँलाई कसैले पनि हल्लाउन सक्दैन। तपाईँ स्वर्गीय नागरिक हुनुहुन्छ, होइन? यो संसारको नागरिकता सायद हल्लिन्छ होला, कसैले नागरिकताबाट वञ्चित गर्छ होला हामीलाई, तर स्वर्गीय नागरिकताबाट हामीलाई कसैले पनि हल्लाउन सक्दैन। अनि त्यहाँ यस्तो धेरै कुराहरू छन् जुन परमेश्वरले हामीलाई दिनुभएको छ। हाम्रो पदीय सत्यताहरू 95 वटा भन्दा बढी पदीय सत्यताहरू हामीसँग छन्, त्यो चाहिँ कसैले पनि हल्लाउन सक्दैन। त्यसपछि हामीसँग परमेश्वरको वचन छ, होइन? परमेश्वरको राज्य, होइन, मण्डली नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्, होइन? हामीले पाउने महिमित शरीर, त्यसपछि हामीले पाउने पुनरुत्थित जीवन, अनि सँगै येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कार्य, यसलाई चाहिँ कसैले पनि हल्लाउन सक्दैन, कसैले पनि यसलाई, होइन, हुँदै नभएको बनाउन सक्दैन। अनि यो चाहिँ अत्यन्तै अद्भुत छ कि येशू ख्रीष्ट हाम्रो चट्टान हुनुहुन्छ जो चाहिँ हल्लिन सक्दैन, होइन? यो चाहिँ सुन्दर कुरा हो, यो चाहिँ अद्भुत कुरा हो। हामी अद्भुत कुरा हामी देख्न सक्दछौँ। अब अन्तिममा जब मेरो संसारलाई हल्लाइन्छ भने के गर्ने होइन? यस्तो हामी यो संसारमा छौँ, हल्लिने संसारमा छौँ हामी, अनि कसैले मेरो संसारलाई हल्लाइदिन्छ भने के गर्ने, म कहाँ जाने? होइन, शैतानले हल्लाइदिन सक्छ, मानिसहरूले, संसारले, होइन, परिस्थितिहरूले, घटनाहरूले, होइन, कहिलेकाहीँ परमेश्वरले पनि विभिन्न जाँचहरू दिँदाखेरि होइन मेरो जीवन हल्लिन सक्छ। त्यसो भए म कता जाउँ त, म के गरौँ भन्दाखेरि हामीलाई थाहा छ हामी सुरक्षित स्थान खोज्दछौँ। जब पनि म हल्लिन्छु भने म जानुपर्ने ठाउँ भनेको सुरक्षित स्थान हो। त्यही भएर हितोपदेश 18:10 हामीलाई भन्दछ कि अत्यन्तै सुन्दर सल्लाह हामीलाई दिँदछ होइन। हितोपदेश 18:10 पद, परमप्रभुको नाम बलियो धरहरा हो, धर्मी जन त्यसभित्र दगुरेर जान्छ र सुरक्षित रहन्छ। वा, परमप्रभुको नाम बलियो धरहरा हो होइन, परमेश्वरको नाउँ होइन, परमेश्वरको नाम हामी पुकार्छौँ अनि परमेश्वरको हामी दगुर्छौँ अनि हामी त्यहाँ गएर हामी सुरक्षित रहन्छौँ। यदि म हल्लाइन्छु भने म परमेश्वर कहाँ जान्छु। त्यसपछि भजन सङ्ग्रह 61 अध्यायलाई पनि हामी हेर्छौँ भने भजन सङ्ग्रह 61 2 र 3 पदलाई हामी हेर्न सक्छौँ। मेरो हृदय व्याकुल हुँदा पृथ्वीको छेउदेखि म तपाईँलाई पुकार्नेछु र मलाई त्यस चट्टानमा डोर्याउनुहोस् जो मभन्दा उच्च छ होइन। त्यसपछि किनकि तपाईँ मेरा लागि आश्रय र शत्रुबाट बाँच्ने एउटा बलियो धरहरा हुनुभएको छ र परमेश्वर मलाई त्यस चट्टानमा डोर्याउनुहोस् जो मभन्दा उच्च छ। जस्तो म हल्लिन सक्छु, मेरो चट्टान हल्लिन सक्छ होइन, मेरो घर कतिपल्ट मैले बालुवामाथि बनाएको हुनसक्छु होइन, मत्ती 7 अध्याय अनुसार, तर येशू ख्रीष्ट मेरो चट्टान हुनुहुन्छ। मलाई त्यस चट्टानमा डोर्याउनुहोस् होइन जहाँ तपाईँ हल्लिनुहुन्न। यदि म येशू ख्रीष्टमाथि बसालेको छु भने म हल्लिँदिनँ, जस्तोसुकै भूकम्प आए पनि मेरो जीवनमा जस्तोसुकै भूकम्प आओस् होइन, म हल्लिँदिनँ होइन। तपाईँ मेरो लागि आश्रय र शत्रुबाट बाँच्न मेरो लागि एउटा धरहरा हुनुभएको छ। त्यसपछि भजन सङ्ग्रह 62 होइन 2 पद र 7 पदलाई हामी हेर्छौँ भने अनि उहाँ मात्र मेरो चट्टान र मेरो उद्धार र मेरो उच्च गढ हुनुहुन्छ, म धेरै डगमगाउने छैन। जस्तो मेरो जीवनमा जस्तोसुकै परिस्थिति आयो भने पनि हो सायद मेरो जीवनमा दुःख होला, कष्ट होला, होइन, मेरो जीवनमा हल्लिन सक्ने कुराहरू छन् होला, तर त्यहाँ यस्तो कुराहरू छन् जुन जति हल्लाए पनि हल्लिँदैन। ममा भएको अनन्त जीवन हल्लिँदैन, ममा भएको येशू ख्रीष्टको जीवन हल्लिँदैन होइन, ममा भएको त्यो आनन्द प्रेम जुन परमेश्वरले मेरो हृदयमा राखिदिनु भएको छ, जुन शान्ति, त्यो हल्लिँदैन, किनकि त्यो येशू ख्रीष्टबाट आएको। त्यो चट्टानमाथि म छु। अनि त्यसपछि म धेरै डगमगाउने छैन। अनि 7 पदमा हामी हेर्छौँ भने परमेश्वरमा नै मेरो उद्धार र मेरो महिमा छ होइन, मेरो बलको चट्टान र मेरो शरण स्थान परमेश्वरमा नै छ। अनि त्यसपछि हामी हेर्छौँ भने 6 पदमा अनि उहाँ मात्र मेरो चट्टान र मेरो उद्धार र मेरो उच्च गढ हुनुहुन्छ, म डगमगाउने छैन। वा म डगमगाउँदिनँ, म हल्लिँदिनँ होइन। अनि त्यहाँ अघि हामीले हेऱ्यौँ नि होइन, ती प्रकाशको पुस्तकमा त्यहाँ मानिसहरू, धनी मानिसहरू, त्यसपछि ठुला ठुला पृथ्वीका शक्तिशाली मानिसहरू होइन, आजका करोडपतिहरू, आजका राजनीतिज्ञहरू होइन, आजका ठुला ठुला मानिसहरू, यो संसारका मानिसहरू के गर्छन्, ओडारभित्र, पहाडहरूका चट्टानभित्र जान्छन् अनि उनीहरूले भन्छन् कि हामी माथि खसिदेऊ र लुकाइदेऊ परमेश्वरदेखि। तर तिनले उनीहरूलाई लुकाउन सक्दैनन्, किनकि त्यो झुटो शरण स्थानहरू हुन्। अनि परमेश्वर मेरो विरुद्धमा हुनुभयो भने कुनै पनि शरण स्थानले मलाई जोगाउँदैन, अनि कुनै पनि शरण स्थानले मलाई जोगाउन सक्दैन। तर हामी ती झुटो स्थानहरूमा जाँदैनौँ, तर हामी कहाँ जान्छौँ? हामी येशू ख्रीष्ट कहाँ जान्छौँ होइन। ख्रीष्ट चाहिँ त्यो शरण स्थान हुनुहुन्छ, ख्रीष्ट चाहिँ त्यो चट्टान हुनुहुन्छ, अनि हामी त्यहाँ दगुर्छौँ होइन। परमप्रभुको नाम बलियो धरहरा होइन, म येशू ख्रीष्ट कहाँ दगुर्छु, म येशू ख्रीष्टको नामलाई पुकार्छु अनि म सुरक्षित रहन्छु होइन। उहाँ मेरो चट्टान हुनुहुन्छ होइन, उहाँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ, उहाँ मेरो शरण स्थान हुनुहुन्छ। अनि येशू ख्रीष्टको नाम नै त्यो नाम हो जहाँ हामी दगुर्न सक्छौँ, अनि जहाँ हामी सुरक्षित पाउन सक्छौँ आफैलाई। अनि जब हाम्रो संसारलाई हल्लाइन्छ भने हामी येशू ख्रीष्ट कहाँ दौडिन सक्छौँ। र यदि ख्रीष्ट बिना नै हामी छोड्यौँ भने हामी कहाँ जान सक्छौँ र? होइन, जसरी यी मानिसहरूसँग ख्रीष्ट हुनुहुन्न होइन, अघि हामीले हेऱ्यौँ होइन, येशू ख्रीष्ट बिना हामी छोड्यौँ भने होइन हामी कतै पनि हामी जान सक्दैनौँ, हाम्रो शरण स्थान कुनै बाँकी रहँदैन। र यदि मेरो संसार हल्लाइन्छ भने म कहाँ जान्छु भन्दा म परमेश्वर कहाँ जान्छु। यदि तपाईँ मानिसहरूद्वारा इन्कार गरिनु भयो भने तपाईँ कहाँ जानुहुन्छ? तपाईँ येशू ख्रीष्ट कहाँ जानुहोस् होइन, तपाईँलाई जाने ठाउँ भनेको येशू ख्रीष्ट हुनुहुन्छ। यदि मेरो पुरै संसार नै ढल्यो भने होइन, यदि मेरो पुरै संसार नै होइन भत्ताभुङ्ग भयो भने होइन, मैले सबै कुरा मेरो जीवनमा मैले गुमाएँ भने म कहाँ जान्छु होइन? मेरो लागि कुनै ठाउँ छ जाने, कहीँ छ भन्दाखेरि छ होइन, म येशू ख्रीष्ट कहाँ जान सक्छु, म मेरो परमेश्वर कहाँ जान सक्छु होइन, उहाँ चाहिँ मेरो शरण स्थान हुनुहुन्छ। त्यही भएर आज हामीले यो सन्देशबाट सिक्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो जीवनमा भएका हरेक कुरा हल्लिन सक्छन् हाम्रा सम्बन्धहरू, हामीलाई प्रेम गर्ने मानिसहरू हामीबाट हटाइन सक्छन्, हैन, हामीले आड भरोसा राखेका कुराहरू हामीबाट लगिन सक्छन्। अनि त्यसो भयो भने के हो, त्यस्तो नहोस्, हैन, त्यस्तो होस् भनेर हामी भनिरहेका छैनौँ, त्यस्तो नहोस्। परमेश्वरलाई धन्यवाद, अहिलेसम्म हामीलाई यो जीवन परमेश्वरले हैन दिनुभएको छ, यहाँसम्म हामी आइपुगेका छौँ, हैन, उहाँले हामीलाई बचाएरै हैन सुरक्षितसँग नै अहिले हामीलाई राख्नुभएको छ। अनि तर मेरो जीवनमा यी सबै कुरा, मेरो संसार ढल्यो भने म कहाँ जान्छु? हो, यो संसार ढलोस्, हैन, मेरो संसार ढलोस्, केही पनि फरक पर्दैन, किनकि यो हल्लिन सक्ने जीवन हो, हैन। नि गुमाउन सक्ने कुराहरू गुमाउनु चाहिँ मूर्खता होइन प्रियहरू, तर त्यो गुमाउन नसक्ने राज्य, त्यो हल्लिन नसक्ने राज्य हामीले प्राप्त गरेका छौँ, हैन। यो संसारलाई हामी छोड्छौँ, सबैले छोड्छौँ। येशू ख्रीष्टले एक दिन यो संसारलाई नष्ट गर्नुहुन्छ, आफ्नो मुखको वचनले यो संसारलाई नष्ट गर्नुहुन्छ। अनि कुनै पनि कुराहरू त्यस्तो छैन जो रहिरहन्छ, तर परमेश्वरको वचन मात्र। उहाँले भन्नुहुन्छ कि आकाश र पृथ्वी बितेर जानेछ, मेरो वचन कहिले पनि बित्ने छैन, हैन। घाँस ओइलाउनेछ, त्यसको फुल पनि ओइली झर्नेछ, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि परमेश्वरको वचन सधैँ रहिरहन्छ। अनि हामी भन्छौँ कि प्रभु, जस तपाईँको राज्य चाहिँ हल्लिँदैन, तपाईँको राज्य हल्लिँदैन, हैन। हामी तपाईँको राज्यका हौँ, अनि हामी येशू ख्रीष्टको राज्यका हौँ। हामी एक दिन सबै कुरा छोडेर जान्छौँ, हाम्रो प्राण मात्र हामी लिएर जानेछौँ। हेर्नुहोस् त, याद गर्नुहोस्, हाम्रो प्राण मात्र हामी यस संसारबाट बोकेर जानेछौँ। अनि येशू ख्रीष्ट कहाँ हामी जानेछौँ। अनि येशू ख्रीष्टले हामीलाई सबै कुरा दिनुहुनेछ। येशू ख्रीष्टले हामीलाई त्यो राज्य दिनुहुनेछ जुन हल्लिँदैन, जसलाई कसैले पनि हल्लाउँदैन। अनन्तसम्म परमेश्वर हाम्रो चट्टान हुनुहुन्छ, हैन। अनन्तसम्म परमेश्वर हाम्रो जग हुनुहुन्छ। अनि परमेश्वर कहाँ चाहिँ हामी दगुर्न सक्छौँ, हैन, परमेश्वर कहाँ चाहिँ हामी जान सक्छौँ। त्यही भएर येशू ख्रीष्ट कहाँ जाउँ, उहाँले हामीलाई बोलाउनु भएको छ। म कहाँ हो, हैन, यो सबै परिश्रम गर्ने र भारीले दबेकाहरू म कहाँ हो, र म तिमीलाई विश्राम दिनेछु, हैन। म चाहिँ त्यो चट्टान हो, हैन। कसले मलाई त्यो चट्टानमा डोर्याउला, हैन? मलाई त्यो चट्टानमा डोर्याउनुहोस् जो मभन्दा उच्च छ भन्नु, मलाई येशू ख्रीष्ट कहाँ डोर्याउनुहोस् प्रभु, त्यो चट्टान चाहिँ तपाईँ हुनुहुन्छ, मलाई तपाईँ कहाँ डोर्याउनुहोस्, तपाईँ माथि बसाल्नुहोस्, हैन। मेरो जीवनमा जेसुकै परिस्थिति आए पनि मलाई हल्लिन नदिनुहोस् प्रभु, हैन। मलाई अडिग राख्नुहोस्, मलाई स्थिर राख्नुहोस्, हैन। म तपाईँ कहाँ दगुर्दछु, हैन। तपाईँको नाम चाहिँ बलियो धरारा हो, अनि म तपाईँलाई शरण स्थान बनाउँछु, हैन। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। हुन्छ, आमेन, आमेन। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको सङ्गति अनि आजको वचनको निम्ति, र यस पछाडि हुने सबै भागलाई तपाईँले आशिष दिनुहोस् र हामीलाई डोराउनुहोस्। धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा, आमेन। आमेन। हुन्छ, हामी भेटी उठाउने कुराहरूमा जानेछौँ।